पछिल्लो वर्षहरूमा नेपालको तराई क्षेत्रमा पनि तीव्र गतिमा सहरीकरण बढिरहेको देख्न सकिन्छ। दर्शकबिन, आजको यस भिडियोमा नेपालको तराई क्षेत्रमा रहेको 35 ठुला सहरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा भनिदिनुहोला। साथै हाम्रो यस गोर्खे बाबु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। नेपालको तराई क्षेत्रमा रहेको 35औं ठुलो सहर हो गाईघाट। नेपालको तराई क्षेत्रमा पर्ने उदयपुर जिल्लाको एक सुन्दर विकसित सहर हो गाईघाट। करिब 60,000 भन्दा माथि जनसङ्ख्या रहेको गाईघाट तराईको द्रुत गतिमा विकास भइरहेको सहरहरूमा पनि पर्दछ। गाईघाटलाई दुईवटा वडामा विभाजित गरिएको छ, जसलाई नयाँ बजार र पुरानो गाईघाट भन्ने गरिन्छ। त्यसै गरी नम्बर 34 मा रहेको छ गोलबजार। मधेस प्रदेशको सिराहा जिल्लामा अवस्थित तराईको एक उडाउडो सहर भनेर पनि चिनिन्छ गोलबजार। यस सहरको जनसङ्ख्या 63,885 भन्दा माथि रहेको छ भने यो सहर एकदमै छिटो विकास भइरहेको छ। नम्बर 33 मा रहेको छ लालबन्दी। नेपालको मधेस प्रदेश सर्लाही जिल्लाको तराई क्षेत्रमा पर्ने एक सुन्दर विकसित सहर हो लालबन्दी। 2021 को जनगणना अनुसार यहाँको जनसङ्ख्या 66,419 भन्दा माथि देखाउँछ। लालबन्दी महेन्द्र राजमार्गमा पर्ने भएकाले सर्लाही जिल्लाको मुख्य व्यापारिक केन्द्रको रूपमा पनि चिनिन्छ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 65 किलोमिटरको दूरीमा जनकपुर विमानस्थल रहेको छ। नम्बर 32 मा रहेको छ गौर। नेपालको मधेस प्रदेश रौतहट जिल्लाको तराई क्षेत्रमा पर्ने गौर सहर नेपाल भारत सिमानाको छेउमा पर्दछ, जसले गर्दा यस सहरलाई अन्तर्राष्ट्रिय सीमा व्यापार बनाउँछ। करिब 70,000 को आसपास जनसङ्ख्या रहेको गौर सहरमा भोजपुरी भाषा बोलिन्छ भने एयरपोर्टको सेवाका लागि सिमारा विमानस्थल जानुपर्दछ। नम्बर 31 मा रहेको छ बर्दिवास। मधेस प्रदेश अन्तर्गत तराई क्षेत्रमा पर्ने महोत्तरी जिल्लाको एक सुन्दर विकसित सहर हो बर्दिवास। करिब 74,361 भन्दा माथि जनसङ्ख्या रहेको बर्दिवास सहरको जनघनत्व अनुसारको शिक्षा, स्वास्थ्य, यातायातको पनि राम्रो सुविधा रहेको छ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट करिब 44 किलोमिटरको दूरीमा जनकपुर विमानस्थल रहेको छ। नम्बर 30 मा रहेको छ मुर्गिया। नेपालको रूपन्देही जिल्ला अन्तर्गत सैना मैना नगरपालिका भित्र पर्ने तराईको विकसित हुँदै गइरहेको सहरमा पर्दछ मुर्गिया। करिब 78,393 जनसङ्ख्या रहेको यो सहर इन्टरनेट सञ्चार सेवाको पनि राम्रो सुविधा रहेको छ। यस सहरमा एयरपोर्टको सेवा लिनका लागि 39 किलोमिटरको दूरीमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट रहेको छ। नम्बर 29 मा रहेको छ लम्की। सुदूरपश्चिम कैलाली जिल्लाभित्र अवस्थित तराईमा पर्ने एक सुन्दर विकसित सहर हो लम्की। करिब 80,000 जनसङ्ख्या रहेको लम्की महेन्द्र राजमार्गमा रहेको हुँदा व्यापारिक र प्रशासनिक दृष्टिले पनि महत्त्वपूर्ण सहरको रूपमा लिइन्छ। यहाँ एयरपोर्टको सेवा लिनका लागि 66 किलोमिटरको दूरीमा धनगढी विमानस्थल रहेको छ। नम्बर 28 मा रहेको छ टाँडी। चितवन जिल्लाको पूर्वी भागमा अवस्थित टाँडी सहर तराईको विकसित सहरहरूमध्ये एक हो। करिब 89,905 भन्दा माथि जनसङ्ख्या रहेको यो सहर शिक्षा, सेवा, व्यापार अनि पर्यटनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। एयरपोर्टको सेवाको लागि भने यहाँ नजिकमा कुनै पनि विमानस्थल सञ्चालनमा रहेका छैनन्। नम्बर 27 मा रहेको छ कावासोती। कावासोती सहर नेपालको नवलपुर जिल्लामा अवस्थित तराई क्षेत्रमा पर्ने बढ्दो जनसङ्ख्या र विकास निर्माणको कार्यहरूले यो सहर छिटो छिटो अघि बढ्दै आइरहेको छ। करिब 90,000 भन्दा माथि जनसङ्ख्या रहेको कावासोती सहरमा एयरपोर्टको सेवाका लागि भने कुनै पनि जानकारी छैन। नम्बर 26 मा रहेको छ अत्तरिया। सुदूरपश्चिम कैलाली जिल्लाभित्र अवस्थित तराईमा पर्ने ठूला विकसित सहरहरूमध्ये एक हो अत्तरिया। करिब 1 लाखको आसपास जनसङ्ख्या रहेको यो सहर सुदूरपश्चिमको मुख्य नाकाको रूपमा रहँदै आएको छ। एयरपोर्टको सेवाका लागि यहाँबाट 15 किलोमिटरको दूरीमा धनगढी विमानस्थल रहेको छ। यहाँबाट सेवा लिन सकिन्छ। नम्बर 25 मा रहेको छ बर्दघाट। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासी जिल्लामा पर्ने तराईको ठूला सहरहरूमा पर्दछ बर्दघाट। करिब 1 लाख भन्दा माथि जनसङ्ख्या रहेको बर्दघाट त्रिवेणी धाम जाने सडक र महेन्द्र राजमार्गको चोक बजार पनि हो। बढ्दै गएको सञ्चार, शिक्षा, स्वास्थ्यले गर्दा बर्दघाट द्रुत गतिमा सहरीकरणतर्फ बढिरहेको छ। नम्बर 24 मा रहेको छ काकरभिट्टा। पूर्वी नेपालको झापा जिल्लाको मेचीनगर अन्तर्गत पर्ने तराईको विकसित सहरहरूमध्ये एक हो काकरभिट्टा। नेपाल भारत सिमानामा पर्ने भएकाले काकरभिट्टा सहर नेपाल भारत बीचको मुख्य अन्तर्राष्ट्रिय प्रवेशद्वार पनि मानिन्छ। करिब 1,31,520 भन्दा माथि जनसङ्ख्या रहेको यस सहरबाट 8 किलोमिटरको दूरीमा भद्रपुर विमानस्थल पनि रहेको छ। नम्बर 23 मा रहेको छ कलैया। नेपालको तराई क्षेत्रमा पर्ने बारा जिल्लाको राजनैतिक, प्रशासनिक र सांस्कृतिक केन्द्र पनि हो कलैया। यो सहरको जनसङ्ख्या 1,41,178 रहेको छ भने यहाँ कृषि, व्यापार, बजार अनि सेवाको क्षेत्रहरू पनि राम्रो विकसित भएको छ। कलैया सहरमा एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 27 किलोमिटरको दूरीमा सिमरा विमानस्थल रहेको छ। नम्बर 22 मा रहेको छ भैरवा। नेपालको रूपन्देही जिल्लामा अवस्थित नेपाल भारत सिमाना क्षेत्रमा पर्ने एक ठूलो विकसित सहर हो भैरवा। करिब 1 लाख भन्दा बढी जनसङ्ख्या रहेको भैरवा नेपालको तराई क्षेत्रमा पर्ने महत्त्वपूर्ण व्यापारिक सहर भनेर पनि चिनिन्छ। यो बाहेक यहाँ भैरवा विमानस्थल पनि रहेको छ। नम्बर 21 मा रहेको छ राजविराज। नेपालको मध्य प्रदेशको सप्तरी जिल्लामा अवस्थित तराईको विकसित सहरहरूमध्ये एक हो राजविराज। करिब 70,803 भन्दा माथि जनसङ्ख्या रहेको यो सहर तराईको सबैभन्दा पहिलो र नेपालको चौथो ठूलो नगरपालिका पनि हो। एयरपोर्टको सेवा लिनका लागि यहाँ राजविराज विमानस्थल पनि रहेको छ। नम्बर 20 मा रहेको छ टिकापुर। नेपालको तराई क्षेत्रमा पर्ने कैलाली जिल्लाको एक ठूलो विकसित सहर हो टिकापुर। करिब 1 लाख जनसङ्ख्या रहेको यो सहरमा टिकापुर विमानस्थल पनि रहेको छ। कैलाली जिल्लाको पूर्वी भागमा अवस्थित यो सहर तराईको चर्चित सहरहरूमा पर्दछ। नम्बर 19 मा रहेको छ टिल्लोटम्मा। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको तराई क्षेत्रमा पर्ने एक ठूलो विकसित सहर हो टिल्लोटम्मा। करिब 1,00,149 जनसङ्ख्या रहेको यो सहरबाट 13 किलोमिटरको दूरीमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि रहेको छ। यो टिलोटम्मा सहर 124.8 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 18 मा रहेको छ कोहलपुर। नेपालको तराई क्षेत्रमा पर्ने बाँके जिल्लामा अवस्थित नेपालको सबैभन्दा छिटो छिटो विकास भइरहेको सहरमा पर्दछ कोहलपुर। करिब 1 लाख जनसङ्ख्या रहेको यो सहरबाट 16 किलोमिटरको दूरीमा नेपालगञ्ज विमानस्थल रहेको छ। यहाँबाट एयरपोर्टको सेवा लिन सकिन्छ। नम्बर 17 मा रहेको छ लाहान। नेपालको मध्य प्रदेशमा पर्ने सिराहा जिल्लाको एक ठूलो विकसित सहरमा पर्दछ लाहान। करिब 1,02,031 जनसङ्ख्या रहेको यो सहरमा अधिकांश मानिसहरू मैथिली भाषा प्रयोग गर्दछन् भने एयरपोर्टको सेवा लिनका लागि भने 40 किलोमिटरको दूरीमा राजविराज विमानस्थल रहेको छ। नम्बर 16 मा रहेको छ महेन्द्रनगर। नेपालको कञ्चनपुर जिल्लामा अवस्थित तराईको विकसित सहरहरूमध्ये एक ठूलो सहर हो महेन्द्रनगर। 1,22,320 भन्दा माथि जनसङ्ख्या रहेको यस सहरमा महेन्द्रनगर विमानस्थल पनि रहेको छ। यो सहर 171.80 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ। नम्बर 15 मा रहेको छ दमक। पूर्वी नेपालको झापा जिल्लामा अवस्थित तराईको ठूला सहरहरूमध्ये एक पर्दछ दमक सहर। यहाँको जनसङ्ख्या 1,50,000 रहेको छ भने एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 45 किलोमिटरको दूरीमा विराटनगर विमानस्थलबाट सेवा लिन सकिन्छ। नम्बर 14 मा रहेको छ जितपुर सिमरा। नेपालको मध्य प्रदेशमा पर्ने बारा जिल्लाको एक ठूलो सहर हो जितपुर सिमरा। यो सहर भौगोलिक रूपमा तराईको गर्मी क्षेत्रमा भए तापनि यहाँको जनघनत्व तीव्र रहेको छ। करिब 1,50,000 भन्दा माथि जनसङ्ख्या रहेको यस सहरमा सिमरा विमानस्थल पनि रहेको छ। नम्बर 13 मा रहेको छ बिर्तामोड। यो सहर पनि पूर्वी नेपालको झापा जिल्लामा पर्ने तराईको ठूलो सहरहरूमध्ये एक पर्दछ बिर्तामोड। 1,60,000 भन्दा बढी जनसङ्ख्या रहेको बिर्तामोड सहर झापा जिल्लाको मुटु पनि भन्ने गरिन्छ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 12 किलोमिटरको दूरीमा चन्द्रगढी विमानस्थल रहेको छ। नम्बर 12 मा रहेको छ नेपालगञ्ज। नेपालको तराई क्षेत्रमा पर्ने बाँके जिल्लाको सबैभन्दा ठूलो सहर अनि नेपालको 15औं ठूलो सहर, जसलाई नेपालको सबैभन्दा बढी गर्मी हुने सहर भनेर पनि चिनिन्छ। नेपालगञ्ज सहरको जनसङ्ख्या 1,66,258 भन्दा माथि रहेको छ भने यस सहरमा नेपालगञ्ज विमानस्थल पनि रहेको छ। नम्बर 11 मा रहेको छ धरान। नेपालको तराई क्षेत्रमा पर्ने सुनसरी जिल्लाको एक ठूलो सहर हो धरान। करिब 1,73,096 भन्दा माथि जनसङ्ख्या रहेको धरान सहर तराई र पहाडी क्षेत्रबीच एउटा व्यापारिक केन्द्रको रूपमा रहेको छ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 37 किलोमिटरको दूरीमा विराटनगर विमानस्थल रहेको छ। नम्बर 10 मा रहेको छ तुलसीपुर। नेपालको लुम्बिनी प्रदेशमा पर्ने दाङ जिल्लाको एक ठूलो सहर हो तुलसीपुर। यो सहर तराई र पहाडी क्षेत्रबीच व्यापारिक सहरको रूपमा पनि रहेको छ। करिब 1,80,764 भन्दा माथि जनसङ्ख्या रहेको यस सहरमा पार्क, मैदान, विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। यो बाहेक यस सहरमा दाङ एयरपोर्ट पनि रहेको छ। नम्बर 9 मा रहेको छ हेटौडा। हेटौडा सहर नेपालको भित्री तराई क्षेत्रमा पर्ने एक सहर जसलाई ग्रीन सिटीको नामले चिनिन्छ। करिब 1,95,951 जनसङ्ख्या रहेको हेटौडा क्लिनेस्ट सिटी अफ नेपालको उपाधि पनि पाएको थियो। हेटौडाबाट एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 33 किलोमिटरको दूरीमा सिमरा विमानस्थल रहेको छ। नम्बर 8 मा रहेको छ बुटोल। नेपालको तराई क्षेत्रमा पर्ने रूपन्देही जिल्लाको सबैभन्दा ठूलो सहर हो बुटोल। करिब 2 लाखको आसपास जनसङ्ख्या रहेको बुटोल सहर वीरगञ्ज सहरपछि नेपालको दोस्रो सबैभन्दा भारतसँग व्यापार गर्ने सहर पनि हो। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 25 किलोमिटरको दूरीमा भैरवा विमानस्थल रहेको छ। नम्बर 7 मा रहेको छ इटहरी। नेपालको तराई क्षेत्रको मात्र नभई यो सहर नेपालको नौौं ठूलो सहर पनि हो। करिब 1,98,241 भन्दा माथि जनसङ्ख्या रहेको इटहरी सहर पूर्वी नेपालको व्यापारिक तथा यातायातको केन्द्रबिन्दु पनि मानिन्छ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 23 किलोमिटर नजिकै विराटनगर विमानस्थल रहेको छ। त्यसै गरी नम्बर 6 मा रहेको छ जनकपुर। नेपालको मधेस प्रदेशको प्रदेश 2 को राजधानी तराईको छैटौं ठूलो सहर हो जनकपुर। करिब 1,95,438 भन्दा माथि जनसङ्ख्या रहेको यो सहरलाई नेपालको एकमात्र रेल सुविधा भएको सहर भनेर पनि चिनिन्छ। साथै एयरपोर्टको सेवा लिनका लागि यहाँ जनकपुर विमानस्थल पनि रहेको छ। नम्बर 5 मा रहेको छ गोराही। नेपालको दाङ जिल्लाको सदरमुकाम साथै तराई र पहाडी क्षेत्रबीच व्यापारिक केन्द्रको रूपमा रहेको गोराही करिब 2,00,530 भन्दा माथि जनसङ्ख्या रहेको छ। यो सहरले रोल्पा, रुकुम, सल्यान र प्युठान जिल्लाको प्रवेशद्वारको सुविधा प्रदान गर्दछ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट 26 किलोमिटरको दूरीमा तुलसीपुरमा दाङ एयरपोर्ट रहेको छ। नम्बर 4 मा रहेको छ धनगढी। नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने तराईको चौथो ठूलो सहर हो धनगढी। यो सहरलाई नेपालगञ्ज पछि नेपालको दोस्रो सबैभन्दा गर्मी हुने सहर भनेर पनि चिनिन्छ। करिब 2,04,788 भन्दा माथि जनसङ्ख्या रहेको यस सहरमा धनगढी विमानस्थल पनि रहेको छ। नम्बर 3 मा रहेको छ वीरगञ्ज। प्रदेश 2 को सबैभन्दा ठूलो सहर अनि नेपालको पाँचौं ठूलो सहर, तराईमा पर्ने तेस्रो ठूलो सहर हो वीरगञ्ज। 2,68,272 भन्दा माथि जनसङ्ख्या रहेको वीरगञ्ज सहरलाई नेपालको भारतसँग सबैभन्दा बढी व्यापार गर्ने सहर भनेर पनि चिनिन्छ। एयरपोर्टको सेवा लिनका लागि यहाँबाट नजिकै रहेको सिमरा विमानस्थलबाट सेवा लिन सकिन्छ। त्यसै गरी नम्बर 2 मा रहेको छ विराटनगर। नेपालको तराई क्षेत्रमा पर्ने प्रदेश 1 को सबैभन्दा ठूलो सहर, राजधानी अनि मोरङ जिल्लाको सदरमुकाम पनि हो विराटनगर। करिब 2,44,750 भन्दा माथि जनसङ्ख्या रहेको विराटनगर सहर नेपालको ठूला सहरहरूमा पर्दछ। यस सहरमा विराटनगर विमानस्थल पनि रहेको छ। त्यसै गरी नम्बर 1 मा रहेको छ भरतपुर। नेपालको तराई क्षेत्रमा पर्ने सबैभन्दा ठूलो सहर हो भरतपुर। करिब 3,79,377 भन्दा माथि जनसङ्ख्या रहेको भरतपुर नेपालको काठमाडौँ पोखरापछि तेस्रो ठूलो सहरमा पनि पर्दछ। यस सहरमा दुईवटा विमानस्थल पनि रहेका छन्, भरतपुर विमानस्थल र मेघौली विमानस्थल। यहाँबाट सेवा लिन सकिन्छ। दर्शकबिन, यी थिए नेपालको तराई क्षेत्रमा रहेका 35 ठूला विकसित सहरहरू। अनि हजुरले हाम्रो यस भिडियो नेपालको कुन सहरबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भनिदिनुहोस्। साथै यस्तै प्रकारको भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।